दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य मुख्य समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा पनि राख्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शकवृन्द च्यानललाई सब्स्क्राइब गरी च्यानलसँग जोडिनुहोला। आजका खबरहरू सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले जागरण सभाको नाममा शक्तिको जाँच गर्न कार्यकर्ता सडकमा उतार्ने भएको छ। सरकारमा रहेको नेकपा एमाले राजनैतिक अस्थिरता विरुद्धमा भन्दै आफ्ना 1 लाख कार्यकर्ता सडकमा उतार्ने तयारी गरिरहेको छ। यस्तै एमाले भोलि अर्थात् मङ्सिर 7 गते दरबार मार्गमा जागरण सभा गर्दैछ। एमालेको काठमाडौँ, ललितपुर, भक्तपुर विशेष जिल्ला कमिटी सम्पर्क समन्वय कमिटिको आयोजनामा उक्त सभा गर्न लागि हो। करिब 1 लाख कार्यकर्ता सडकमा उतार्ने जिम्मा पाएका बागमती इन्चार्ज राजन भट्टराई भने कम्बोडिया उडेका छन्। राजनीतिक दल सत्तामा हुँदा नहुँदा पनि जनताका जानुलाई स्वाभाविक रूपमा लिनुपर्ने एमाले नेताहरूले बताउँदै आएका छन्। उक्त सभालाई एमाले शक्ति जाँचका रूपमा पनि रहेको केही नेताको धारणा रहेको छ। उता सत्ता मुलुकमा बढ्दो अराजकता र अस्थिरताका विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि विधिको शासन र कानुनी राजका पक्षमा जनमत निर्माण गर्न जागरण सभा आयोजना गरिएको बताइएको छ। जुलुस 7 गते शुक्रबार बिहान 11:30 बजे काठमाडौँको भद्रकालीबाट सुरु भएर 12:30 बजे दरबार मार्गमा पुगेर जागरण सभामा परिणत हुने पनि बताइएको छ। यस्तै देशलाई अराजकतातिर लैजाने पक्ष हावी हुन थालेपछि खबरदारी सभा गर्न लागेको जानकारी प्राप्त भएको छ। र त्यसैगरी यता सत्तारूढ नेकपा एमाले सहित विभिन्न दलका नेताहरूको एउटा टोली आज बिहिबार कम्बोडिया पुगेको छ। भ्रमण टोलीमा एमालेका पूर्व विदेश विभाग प्रमुख राजन भट्टराई र हालका विदेश विभाग प्रमुख रघुवीर महासेठ रहेका छन्। यस्तै काङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला टोलीमा रहेकी छन्। माओवादीका अग्नि सापकोटा, जनमत पार्टीका अध्यक्ष सीके राउत, राप्रपा नेपाल उद्धव पौडेल लगायत पनि भ्रमण टोलीमा रहेका छन्। 5 राजनैतिक दलका 13 जना यो भ्रमणमा रहेको नेता एमाले भट्टराईको भनाइरहेको छ। उनले हिजो राति सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भ्रमणको प्रयोजन पनि स्पष्ट पारेका छन्। भट्टराईका अनुसार कम्बोडियामा आजबाट हुने ICAPP International Conference of Asian Political पार्टिजको 12औं अधिवेशनमा भाग लिन उनीहरू त्यहाँ गएका हुन्। भट्टराईको उक्त संस्थाको स्थायी समिति सदस्य समेत रहेका छन्। एमाले भोलि काठमाडौँमा आयोजना गर्ने जागरण सभाको संयोजक भट्टराईलाई बनाएको थियो, तर उनी आफै विदेश उडेपछि सो जिम्मेवारी कैलाश ढुङ्गेललाई दिएको हो। आजै सभामुख देवराज घिमिरे पनि कम्बोडिया उड्दैछन् भने दलहरूको टोलीभन्दा सभामुखको भ्रमणको प्रयोजन फरक रहेको छ। सभामुखका सचिवालयका अनुसार International Parliament for Tolerance and Peace फोरमको host कम्बोडियाले गर्दैछ। यसैबीच दर्शकवृन्द, यता ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको शान्तिनगरबाट प्रहरीले नेपाललाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार उनलाई प्रहरी कार्यालयमा होल्ड गरिएको छ। अहिले भारतका सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपाल भ्रमणका लागि आएका छन्। उनको भ्रमणको क्रममा अवरोध पुर्याउन सक्ने आशंका गर्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। सेनाध्यक्ष द्विवेदी मानार्थ महारथीको ज्यान्दी चिन्ह लिनका लागि नेपाल भ्रमण आएका हुन्। यस विषयमा प्रश्न गर्दै नेपालले चिनिया सेना प्रमुखलाई पनि सोही दर्जा प्रदान गर्नुपर्ने भन्दै विज्ञप्ति समेत जारी गरेका थिए। त्यसैले उनी नियन्त्रणमा आएका हुन्। र यसैबीच त भने कास्की र मनाङको सिमानामा बिहिबार भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 10 बजेर 13 मिनटमा अन्नपूर्ण दोस्रो हिमाल आसपास केन्द्रबिन्दु भएर 4.2 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी गराएको छ। यो परकम्प नभई नयाँ भूकम्प भएकाले केन्द्रका भूकम्पविद भरत कोइरालाले जानकारी पनि दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसले उपलब्ध गराएको 50 लाख रुपियाँ प्रधानमन्त्री दैवी प्रकोपोद्धार कोषमा जम्मा भएको छ। गत असोज 10 देखि 12 गतेसम्म परेको वर्षाका कारण बाढी पहिरो र डुबानमा परेर जनधनको क्षति भएपछि कार्य सम्पादन र संसदीय दल बैठक गरेर काङ्ग्रेस 50 लाख रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार सभापति देउवासहित नेताहरूले असोज 20 गते प्रधानमन्त्री ओलीलाई भेटेर राष्ट्रिय वाणिज्य बैंकको 50 लाख रुपियाँ चेक हस्तान्तरण गरेका थिए। तर उक्त रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा भएको देखिएको थिएन। कार्तिक 8 गतेको मिति राखेर काङ्ग्रेसले असोज 20 मै प्रधानमन्त्रीलाई चेक हस्तान्तरण गरेको थियो। उक्त मिति अनुसार 21 दिन हुँदा पनि काङ्ग्रेसले बुझाएको चेकको रकम प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा भएको थिएन। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा भएको रकमको विवरण सार्वजनिक गर्ने गरेको छ। उक्त विवरण अनुसार काङ्ग्रेसले दिएको 50 लाख रुपियाँ कार्तिक 30 गते कोषको खातामा जम्मा भएको देखिन्छ। सार्वजनिक भएको विवरणको 90 नम्बरमा काङ्ग्रेसले राष्ट्रिय वाणिज्य बैंकको चेक मार्फत 50 लाख रुपियाँ दिएको उल्लेख रहेको छ। यता नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले भ्रष्टाचारीलाई कारवाही गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै भ्रष्टाचारीबाट चलेको आरोप लगाएका छन्। हिजो बुधबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले यस्तो बताएका हुन्। उनले केपी शर्मा ओली, शेरबहादुर देउवाको भागबण्डाबाट नियुक्त भएका आयुक्तहरूले ओली देउवाकै मान्छेलाई कारवाही गर्न नसक्ने बताएका छन्। प्रहरीले आपराधिक घटनाका दोषीलाई कारवाही गर्न सफल भए पनि भ्रष्टाचारको अनुसन्धान गर्ने र कारवाहीको लागि सिफारिस गर्ने अख्तियारमा त्यो सक्षमता नदेखिएको समेत उनको भनाइरहेको छ। यस्तै अहिले नेपाल भ्रष्टाचारीहरूका लागि स्वर्णभूमि बनिरहेको उनको टिप्पणी रहेको छ। उनले अख्तियार सक्षम र निष्पक्ष हुनुपर्नेमा त्यस्तो हुन नसकिरहेको समेत बताएका छन्। यता अख्तियार प्रमुख प्रेम राईमा पनि त्यो क्षमता नदेखिएको उनको भनाइरहेको छ। राजनीतिमा लामो समय लागेका मान्छेहरू शीर्ष नेता हुनुपर्नेमा अहिले शीर्ष ठगको रूपमा देखा परिरहेको समेत उनले बताएका छन्। यता सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को विषयमा सहमति जुट्न नसके परराष्ट्र मन्त्री आरजु राणा देउवा जापानबाट सिधै चीन जाने योजना बदलिने भएको छ। पूर्व निर्धारित योजना अनुसार नोभेम्बर 29मा मङ्सिर 14मा जापानबाट चीन पुग्ने तय भएको थियो। स्वास्थ्य उपचारका लागि परराष्ट्र मन्त्री आगामी सोमबार जापान जाने निश्चित भएको छ। 25 तारिक जापान जानुहुन्छ, 26 र 27का लागि डाक्टरले समय दिएको छ। परराष्ट्र स्रोतले भने 29 तारिक जापानबाट सिधै बेजिङ पुग्ने कार्यतालिका बनेको थियो। यस्तै यता डिसेम्बर 2मा प्रधानमन्त्री केपी शर्मा ओली चीन जाने तय भएको छ। सत्ताको नेतृत्व गरिरहेको एमाले BRI कार्यान्वयन योजनामा सहमति गर्ने पक्षमा देखिएको छ। तर नेपाली काङ्ग्रेस BRIलाई अनुदान वा सहयोगका रूपमा मात्रै स्वीकार्ने पक्षमा रहेको छ। दुई दलबीच सहमति बन्न सकेको छैन भने काङ्ग्रेस र एमालेको कुराकानी के कस्तो हुन्छ? यसै अनुसार परराष्ट्र मन्त्री आरजु राणा देउवालाई जापानबाट सिधै जाने कि नेपाल आएर जाने निश्चित हुन्छ, परराष्ट्र स्रोतले यस्तो बताएको छ। साथै भन्यो, पूर्व तयारी गर्नुपर्ने भयो भने सिधै जानुहुन्छ, गर्न नपर्ने भयो भने नेपाल आएर प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्री जानुहुन्छ भन्दै परराष्ट्र मन्त्रालय स्रोतले यस्तो जनाएको छ।